भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षम रन्तु मनश्चक्रे योग मायमुपाश्रित। अब भगवान परमात्माले भनेको त्यो रात्रि आइपुग्यो जुन भन्नुभएको थियो गोपिनीहरूलाई, हे गोपिनी हो, मैले तिरेरे मुरलीको धुन सुनाउँछु, त्यो बेलामा तिमीहरू घरबारलाई सारालाई छोडेर आउनु है भनेर सारालाई बताउनु भएको थियो। नभने आज त्यो रात्रि ताम रात्रि शरदोत्फुल्ल मल्लिका शरद ऋतुको चमेलीका फुलहरू फुलिराखेका, बास्नादार फुलहरू फुलिराखेका, त्यस्तै प्रकारबाट मगमग बास्ना आउने फुलहरू फुलिराखेका, बेली चम्पा चमेली इत्यादि प्रकारबाट ज्यादै न राम्रो भइरहेको बेलामा, त्यसै बेलामा पूर्ण चन्द्रमा लागेको बेलामा पूर्णिमाको दिनमा टह टह भएर जुन पनि अब उदाएर अलिकति माथि आउनुभयो। ले हेर्नुहोस् त, शरद ऋतु असोज र कार्तिक महिना, त्यो बादलको लेस पनि त्यहाँ नभएको, आकाश क्लियर भएको, चन्द्रमा त्यसमा पनि पूर्ण चन्द्रमा, कति उज्यालो र कति रमाइलो, त्यसमा पनि पानी कलकल गरेर यमुनाको नदी बगिराखेको। अनि जब कृष्ण भगवान परमात्माले जब त्यो वृन्दावनको छेउमा आउनुभयो, यमुनाको छेउमा आउनु भएर आफूले मुरली तिरेरी बजाइदिनु भएको थियो, महाराज सारा सम्पूर्णको होस हवासै उड्यो। अब गोकुलतिर साराले सुन्न लागे। अनि सुनिसके पश्चातमा अब कसो कसो गरेर आए म यहाँहरूलाई भन्छु, ध्यान दिएर सुन्नु होला है त। कोही गोपिनी दुध दुहुँदै थिए, कृष्ण भगवान परमात्माले बजाउनु भएको मुरलीको धुन कानमा पर्ने बित्तिकै त्यो दुधको बाल्टीलाई फालेर आए। कोही गोपिनी घरमा खाना फस्किँदै थिए, त्यो खाना पस्किरहेको बेलामा त्यही बेलामा मुरलीको धुन कानमा बज्यो महाराज, त्यसै बेलामा त्यो हातमा पन्यो नै बोकेर गए। कसैले सब्जी दिँदै थिए, साग अब तरकारीहरू दिँदै थिए, त्यही बेलामा कसैले डाडु नै बोकेर गएछन्। त्यति मात्रै कहाँ हो र, कतिपयले आफ्ना छोराहरूलाई आज कृष्णचन्द्र भगवान परमात्मा आउँदै हुनुहुन्छ, मुरलीको धुन अब रौनक छाउने बेला भयो भनेर चाँडै चाँडै खाना खाएर गएर आफ्ना छोराछोरीलाई गएर निदाउन भनेर लागेका थिए। त्यही बेलामा कृष्ण भगवान परमात्माको मुरलीको धुन आयो, स्वर आयो। त्यही बेलामा आफ्ना छोरालाई छोरीलाई त्यही नै चटक्क छोडेर गोपिनीहरू दौडँदै गए वृन्दावनको किनारमा, यमुना नदीको किनारमा। अनि कोही गोपिनी खाना खाँदै थिए, त्यो खाना खान भनेर मुखमा लिएर गएको घाँस लाँदा लाँदैमा मुरलीको धुन सुने। त्यही बेलामा त्यो घाँस चाहिँ जब त्यत्तिकै गरेर वृन्दावनमा कृष्ण भगवान भएको ठाउँमा पुगे। कतिपय गोपिनीले चाहिँ कस्तो विचार गरेछन् भनेदेखि आज कृष्ण भगवान आउँछन्, म अरूभन्दा राम्रो भएर जान पाएदेखि मलाई पक्का पनि कृष्ण भगवान परमात्माले हेर्नुहुन्छ होला भनेर मेकअप सेकअप गरेर जब गाजल लाउन भनेर टक्क तयारी भएकी थिइन्, एउटा आँखामा गाजल लगाइन्, अर्को आँखामा गाजल लगाउने बेलामा त्यही बेलामा मुरलीको रौनक आइहाल्यो। अब के को अर्को आँखामा गाजल लाउन सुरु गर्ने, दौडिहालिन् हातमा कोसै बोकेर, गाजलको कोसै बोकेर दौडिन्। एउटी गोपिनी चाहिँ महाराज अब कृष्ण भगवान आउँदै हुनुहुन्छ, आज त राम्रो कपडा लाएर जान पर्यो भनेर ट्याक्क कपडा खोलेर अब चेन्ज गरेर अर्को कपडा लगाउने भनेर सुरु मात्रै गर्न लागेर छिन्। त्यही बेलामा मुरलीको धुन आयो महाराज, तल लाउने कपडा माथि छिर्दै छिर्दैन, हतार हतार गरेर माथि लाउने कपडा तल गरेर समाउँदै दौडिन थालिन् गोपिनी। अर्की गोपिनी चाहिँ एउटा खुट्टा सुरुवालमा, जब सुरुवालमा चाहिँ एउटा खुट्टा हालेकी रहेछन्, अर्को खुट्टा हाल्ने बेलामा मुरलीको धुन आयो महाराज, त्यो अर्को खुट्टा हाल्दैन हालिकन त्यो सुरुवाल समाउँदै त्यहाँबाट वृन्दावनमा। यस प्रकारबाट उल्टोको पाल्टो तलको माथि यस्तै यस्तै गरेर ज्यादै न रमाइलो साथमा सम्पूर्ण गोपिनीहरू गए। त्यही बेलामा गइसके पश्चातमा अब सबैजना भेट भयो नि त, त्यहाँ सबैजना आए चारैतिरबाट दौडेर। सबैजना त्यसरी आइसकेपछि कृष्ण भगवान परमात्मा भएको ठाउँमा गए।
कृष्ण भगवान परमात्मा भएको ठाउँमा गइसके पश्चातमा भगवान परमात्माले अहिले सारालाई देख्नु भएर साराको बीचमा बसेर कृष्ण भगवान परमात्मा के भन्न लाग्नुहुन्छ भनेदेखि, गोपिनी हो स्वागतम भो महाभागा प्रियम किम करवाणी भ। तिमीहरू सबै गोपिनीलाई स्वागत छ। हेर त कति धेरै आएर छौ, आहा, कोही डाडु बोकेर आछौ, कोही पन्यो बोकेर आछौ, कोही तल कपडा माथि लगाएर आछौ, कोही लगाउँदैछौ, कोही गाजलको कोष हातमै छ, कोही हातमा जुठै बोकेर आछौ, कोही थालै बोकेर आछौ, कोही बच्चै कहाँ बोकेर आछौ, कोही के गरेर आछौ। यो के हो तिमीहरूको, के गरेर आएको तिमीहरूले यस्तो? ल सम्पूर्ण प्रकारका कुराहरू मलाई बताऊ। ब्रजस्य नामयम कश्चित वृता गमन कारणम। ल गोपिनी हो, सबैजना चुप्ला है त, म एउटा कुरा सोध्छु भनेर कृष्णले सोध्नुभयो। के कुरा भनेर सोद्धाखेरिमा तिमीहरू घर परिवार छोडेर आयौ, तिमीहरूले छोराछोरीलाई छोडेर आयौ, श्रीमानलाई छोडेर आयौ यो चिसोमा। यस प्रकारबाट त्यति मात्रै हो र सासू ससुरालाई ओल्लो घर जान्छु र पल्लो घर जान्छु भनेर ढाँटेर आयौ, कतिलाई साथी सङ्गीलाई पनि नभनी दौडियौ, अरूले थाहा पाए भने अरू पनि जान्छन् कि भनेर त्यसै दौडेर आयो। प्यारी हो, ल अब मलाई बताऊ के कारणबाट व्रत गमन कारणम यहाँ आउनु पर्ने, यो रातिको समयमा यहाँ आउनु पर्ने कारण चाहिँ के हो त? तिमीहरू के छ कारण ल भन त। म एउटा परपुरुष, तिमीहरू अर्कैको श्रीमती, अनि यहाँ के गर्न आयो तिमीहरू? ल भन त, यहाँबाट तिमीहरू किन आएका? रजनीयसाम घोर रूपा, रात्रिको समय छ, यो रात्रिको समयमा घर परिवार छोडेर हिँड्न हुन्न भन्ने तिमीहरूलाई थाहा छैन। हेर जङ्गलमा बाघ भालु हात्ती गैँडाको डर हुन्छ, कसरी दौडेर आयो होला तिमीहरू? त्यो यो डर लाग्दो जङ्गल पार गरेर कसरी आयो होला तिमीहरू? त्यस्तै गरेर घरमा दाजुभाइले खोजिरहेका होलान्, आफ्ना छोराछोरीहरू बुबु खान भनेर यता र उता फर्किराखेका होलान्, तिमीहरू त्यसै दौडिरहेछौ। त्यस प्रकारबाट अबको लाइमा ज्यादै न चिन्ता भइरहेको होला, सासू ससुरा चाहिँ लो बुहारी कहाँ गई भनेर बुहारीलाई खोजिराखे होलान्, सबैले आफ्नो परिवारलाई खोजिराखेका होलान्, तिमीहरू किन आयौ यहाँ ल भन। यसै कारणले गर्दा अब तिमीहरू यहाँ धेरै बेर बस्न हुँदैन, मलाई हेर्न आएको हो भनेदेखि मलाई देखिहाल्यौ तिमीहरूले, देखिहाल्यौ। अब यहाँ किन बस्छौ यो रातिको समयमा निन्द्रा मारेर, घर परिवारलाई छाडेर किन बस्छौ तिमीहरू? प्रतिया त जाऊ। ए गोपिनी हो, जाऊ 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 गोपिनी, यहाँ कोही पनि नबस, यहाँ बस्न हुँदै हुँदैन, तिमीहरू यहाँ नबस भन्नुभयो। लौ भगवान, अब उनीहरू त ज्यादै न चिन्तामा परेर बेहोस जस्तो भएर ज्यादै न चिन्तातुर व्याकुल भएर अत्यन्त आत्तिँदै कृष्ण भगवान परमात्मालाई बताउन लागे। कस्तो प्रकारबाट बताउन लागे त भनेदेखि, मैवं विभोर्हति भवान गदितुं नृशंसं सन्त्यज्य सर्व विषयं स्तव पादमूलं भक्ता भजस्व दुरवग्रहमा त्यजास्मन् देवो यथादि पुरुषो भजते मुमुक्षन्। हे कृष्ण भगवान, हे कृष्ण प्यारा, यो के बोले तपाईँले, के बोल्नु भएको हामीलाई? पहिला त्यो हाम्रो चिरहरण गरेको बेलामा साडी चोरेर लिएर गएको बेलामा सँगै लिएर जाऊ न कृष्ण भन्दाखेरिमा अहिले होइन, पूर्ण चन्द्रमा लागेको बेलामा म तिमीहरूलाई लान्छु भनेर भने हो कि होइन, बोलाउँछु भने हो कि होइन? अनि हामी त्यही पर्खाइमा थियौँ, अहिले तिमीले त्यही समयमा बोलायो, हामी आयौँ त हाम्रो गल्ती के भयो? तिमीले अब फर्केर जाऊ भन्छौ कृष्ण, घरमा लौरो लिएर बसेका छन् लाठो लिएर, अब घरमा जाने हो भने कपालको केस बाँकी रहँदैन, लौराले हानेर अब हातखुट्टा के के चाहिँ भात दिने हो, घरमा लौरो लिएर बसेका छन्। हे कृष्ण, अब यसो नभन, हामी त घर परिवार कोही पनि चाहिँदैन भनेर तिमी नै भए पुग्छ भनेर आएको भन्दा कृष्ण भन्नुहुन्छ, ल आउन त आयो, यत्रो विधि सारा सम्पूर्ण मैले के गर्ने त, कहाँ लगेर राख्ने मैले भन्दा कृष्ण जहाँ लगे नि लैजाऊ, त्यो हामीलाई मतलब भएन, तर तिम्रो साथमा हामी जसो गरेर पनि हुन पर्यो भनेर अहिले सम्पूर्ण गोपिनीहरूले यस प्रकारबाट बताउन लागे। त्यही बेलामा सारा सम्पूर्ण गोपिनीहरूले यसरी बताइसके पश्चातका बीचमा, हे कृष्ण हामीलाई घर जाऊ भन्दै नभन तिमीले, किनभने हाम्रो मन रुन्छ, अब मरे नि भइहाल्यो नि, तिमीले घर जाऊ भने त हामी बरु यही यमुनामा बगेर मरिदिन्छौँ, तर घर जाँदैनौँ। नजाऊ नजाऊ यसरी नजाऊ भन न कृष्ण, कति नमिठो बोलेको हो, मिठोसँग मेरो प्यारी हो, आएछौ मलाई ज्यादै न खुसी लाग्यो, तिमीहरू आहा मलाई देखेर आयो भनेर राम्रोसँग माया गर न, त्यति बोली त देऊ, त्यति पनि दिन सक्दैनौ कृष्ण तिमीले भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो गोपिनीहरूले। हरे राम। ए छोरा छोरी छोडी आयौ कस्तो तिम्रो मन, ए छोरा छोरी छाडी आयौ कस्तो तिम्रो मन, ए यो रातिमा के हेर्नलाई आएका हौ भन, ए नबोल है झर्केर, ए नबोल है झर्केर।